आइतबार सुदूरपश्चिम प्रदेश सरकारको मन्त्री परिषदको बैठक सम्पन्न भएको छ। बैठकले प्रदेशसँग सम्बन्धित विभिन्न महत्त्वपूर्ण निर्णयहरू गरेको छ। मन्त्री परिषद बैठकले साउन 23 गते कैलाली कारागारमा दुई समूहबीच भएको झडपका क्रममा ज्यान गुमाएका कैदीबन्दी भरत चौधरीको परिवारलाई आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको छ। यसअघि साउन 25 गते सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहको उपस्थितिमा बसेको प्रदेश सुरक्षा समितिको बैठकले मृतक चौधरीको परिवारलाई 5 लाख रुपैयाँ राहत प्रदान गर्ने निर्णय गरेको थियो। यस्तै बैठकले सुदूरपश्चिम प्रदेशमा सडक मर्मत प्रणालीलाई संस्थागत रूपमा लागू गर्न सडक मर्मत समूह निर्देशिका स्वीकृत गरेको छ। प्रदेश सरकारले निर्माण गरेका कालोपत्रे सडकहरूको नियमित मर्मत सम्भार मर्मत समूह मार्फत गरिनेछ। प्रदेश सरकारले प्रत्येक वर्ष करिब 200 किलोमिटर कालोपत्रे सडक निर्माण गर्दै आएको छ। नियमित मर्मत तथा सम्भारबाट सडकको आयु लम्बिने अपेक्षा गरिएको छ। त्यसैगरी मन्त्री परिषद बैठकले सुदूरपश्चिम प्रदेश वृत्ति मार्ग निर्देशन सेवा सञ्चालन कार्यविधि 2082 स्वीकृत गर्ने निर्णय गरेको छ। साथै सुदूरपश्चिम जनस्वास्थ्य सेवा ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक प्रदेश सभामा पेश गर्न स्वीकृति प्रदान गरिएको छ।